कपिलवस्तुको विजयनगर गाउँपालिका 6 बदौरमा अवस्थित विजयनगर आधारभूत अस्पतालमा सोमबार बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान कार्यक्रममा उत्साहपूर्वक सहभागिता जनाउँदै 140 जना रक्तदाताले रगतदान गरेका छन्। राष्ट्रिय युवा संघ नेपाल विजयनगर गाउँ कमिटिको आयोजना, विजयनगर गाउँपालिकाको सहयोग र नेपाल रेड क्रस सोसाइटी बुटवलको प्राविधिक सहयोगमा बृहत रक्तदान कार्यक्रम भएको हो। राष्ट्रिय युवा संघ नेपाल विजयनगर गाउँ कमिटीले यस वर्ष पनि दोस्रो बृहत रक्तदान कार्यक्रम मार्फत उल्लेखनीय रगत सङ्कलन गर्न सफल भएको छ। गाउँपालिका अध्यक्ष गोपालबहादुर थापाले सङ्कलित रगतले रक्त अभावलाई सहयोग पुग्ने बताउनुभयो। राष्ट्रिय युवा संघले प्रशंसनीय कार्य गरेको भन्दै रक्तदातालाई धन्यवाद व्यक्त गर्नुभयो।
रगत जुन अभाव छ त्यसलाई एउटा सपोर्ट पुग्ने गरी यसले ठुलो सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण रक्तदाताहरू, विशेष गरी युवा सङ्घ नेपाल विजयनगरले जुन आयोजना गरेर सर्वपक्ष सबैलाई सहभागी गराउन सफल भयो, यसका लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो रगत सङ्कलनले एउटा रगत जुन अभाव छ त्यसलाई एउटा सपोर्ट पुग्ने गरी यसले ठुलो सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यसैगरी राष्ट्रिय युवा संघ नेपाल विजयनगर गाउँ कमिटिका अध्यक्ष तैलेश्वर खटिकले युवाहरूले समाजसेवामा सक्रिय हुनुपर्छ भन्ने सन्देशसहित आम नागरिकमा सेवाभावको जागरुकता देखिएको बताउँदै रक्तदातालाई धन्यवाद व्यक्त गर्नुभयो।
दोस्रो बृहत रक्तदान कार्यक्रममा 140 युनिट हामीले चाहिँ कल्पनाभन्दा बाहिर धेरै सभ्य र भव्य 140 युनिट रक्तदान गरी हाम्रो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाइदिने सम्पूर्ण सहयोगी महानुभावहरू तथा सम्पूर्ण रक्तदाताहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो कमिटीको तर्फबाट चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रक्तदान कार्यक्रमले मानवताको भावना जागृत गर्नुको साथै समुदायभित्र सहयोग र एकता भावनाको विकासमा टेवा पुर्याउने राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटिका अध्यक्ष तिलक गिरीले बताउनुभयो। कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, 7का वडा अध्यक्ष दिनेश कुमार चौधरी, 5का वडा अध्यक्ष अनवर मोहम्मद मुसलमान, समाजसेवी थर्क बहादुर खनगहा, गोकर्ण प्रसाद सापकोटा लगायतको सहभागिता रहेको थियो।